सम्पूर्ण दर्शक श्रोतालाई नमस्कार। म दिपेन्द्र पौडेल। आज पनि हामी आइपुगेका छौँ। आज हामीले नेपालको संविधानबाट बारम्बार सोधिने महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू प्रस्तुत गर्ने सिलसिलामा नेपालको संविधानबाट दोस्रो भाग लिएर आइपुगेका छौँ। आजको यस भिडियो सुरु गर्नु अघि यदि तपाईँहरूले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने नजिकै रहेको सब्सक्राइब रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। हामीले लोकसेवा आयोग, शिक्षक सेवा आयोग तथा सरकारी जागिरमा रुचि राख्नुहुने सम्पूर्ण विद्यार्थीवर्गलाई लक्षित गर्दै विभिन्न सम्भावित नमुना प्रश्नोत्तरहरू प्रस्तुत गरिरहेका छौँ। तपाईँलाई हामीले प्रस्तुत गरेका जानकारीहरू कस्तो लाग्दछ, कृपया जस्तो लाग्दछ उस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला र साथसाथै तपाईँ कुन कुन विषयमा जान्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। तपाईँकै कमेन्टलाई आत्मसात गर्दै हामी आगामी दिनमा थप परिमार्जित र परिष्कृत रूपमा आउनेछौँ। यसअघिको भिडियोमा हामीले 65वटा प्रश्नोत्तरहरू समावेश गरेका छौँ। आज हामीले 66 नम्बरबाट प्रश्न सुरु गर्न गइरहेका छौँ। यस अघिको भिडियो हेर्न Loksewa collection YouTube channel visit गर्नुहोला। सुरु गरौँ आजको प्रश्नतर्फ। अब 66 नम्बरको प्रश्न छ, नेपालको संविधान अनुसार प्रदेश व्यवस्थापिका कति सदनात्मक हुने व्यवस्था छ? एक सदनात्मक हुने व्यवस्था छ। 67 नम्बरको प्रश्न, नेपालको संविधानको धारा कतिमा प्रदेश मन्त्री परिषद गठन सम्बन्धमा व्यवस्था छ? धारा 168। 68 नम्बरको प्रश्न, नेपालको संविधान अनुसार प्रत्येक प्रदेशमा नेपाल सरकारको प्रतिनिधिको रूपमा को रहने व्यवस्था छ? प्रदेश प्रमुख रहने व्यवस्था छ। 69 नम्बरको प्रश्न, नेपालको संविधान अनुसार प्रदेशको कार्यकारिणी अधिकार कसमा रहने व्यवस्था छ? प्रदेश मन्त्री परिषदमा रहने व्यवस्था छ। 70 नम्बरको प्रश्न, नेपालको संविधानको धारा कतिमा संघीय सञ्चित कोषको व्यवस्था गरिएको छ? धारा 116 मा सञ्चित कोषको व्यवस्था गरिएको छ। 71 नम्बरको प्रश्न, नेपालको संविधान अनुसार संघीय व्यवस्थापन कार्यविधि संविधानको कुन भागमा व्यवस्था गरिएको छ? भाग 9 मा व्यवस्थापन गरिएको छ। नेपालको संविधान अनुसार प्रतिनिधि सभाको कार्यकाल कति वर्ष रहने व्यवस्था छ? 5 वर्षको रहने व्यवस्था छ भने राष्ट्रिय सभाको 6 वर्ष रहने व्यवस्था छ। 73 नम्बरको प्रश्न, नेपालको संविधान अनुसार संघीय व्यवस्थापिका दुई सदनात्मक हुने व्यवस्था छ, राष्ट्रिय सभा र प्रतिनिधि सभा। 74 नम्बरको प्रश्न, नेपालको संविधान अनुसार सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको सूचीमा उल्लेख नभएको विषयमा कसको अधिकार हुने व्यवस्था छ? सङ्घको व्यवस्था हुने व्यवस्था छ। 75 नम्बरको प्रश्न, नेपालको संविधानको कति धारामा राज्यको संरचनाको व्यवस्था छ? धारा 56मा। 76 नम्बरको प्रश्न, नेपालको संविधान अनुसार प्रधानमन्त्री, उपप्रधानमन्त्री र मन्त्रीले को समक्ष आफ्नो पद तथा गोपनीयताको शपथ दिनुपर्ने व्यवस्था छ? राष्ट्रपति समक्ष। 77 नम्बरको प्रश्न रहेको छ, नेपालको संविधान अनुसार संघीय मन्त्री परिषदमा प्रधानमन्त्री सहित बढीमा 25 जना मन्त्री रहने व्यवस्था छ। निकै बारम्बार सोधिरहने प्रश्न, तपाईँलाई यो प्रश्न टिप्पणी गर्न सक्नुहुनेछ। 78 नम्बरको प्रश्न, संघीय मन्त्री परिषदको गठन सम्बन्धमा नेपालको संविधानको धारा 76 मा व्यवस्था गरिएको छ। नेपालमा संघीय मन्त्री परिषद गठन सम्बन्धी व्यवस्था धारा 76 मा छ। नेपालको संघीय कार्यकारिणी सम्बन्धी सम्पूर्ण काम नेपाल सरकारको नामबाट हुने व्यवस्था छ। 80 नम्बरको प्रश्न, नेपालको संविधानको धारा कतिमा शासकीय स्वरूपको व्यवस्था गरिएको छ? निकै महत्त्वपूर्ण प्रश्न, शासकीय स्वरूपको व्यवस्था धारा 74 मा गरिएको छ। र 81 नम्बरको प्रश्न निकै महत्त्वपूर्ण र तपाईँ कन्फ्युज भइरहने प्रश्न हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को 2075 फागुन 19 मा भएको संविधान संशोधन अनुसार नेपालमा हिमाली जिल्ला 21 छन्, पहाडी जिल्ला 28 छन्, तराईका जिल्ला 18 छन् भने भित्री मधेसका जिल्ला 7 छन् र काठमाडौँ उपत्यकाका जिल्ला 3 गरी नेपालमा स्थानीय सरकार सञ्चालन ऐन 2076 अनुसार 77 जिल्ला रहेका छन् भने 82 नम्बरको प्रश्न, महिलालाई शिक्षा, स्वास्थ्य र रोजगारी र सामाजिक सुरक्षामा के को आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ? सकारात्मक विभेदका आधारमा हक हुनेछ। धारा 38 को उपधारा 6 अनुसार कस्तो मामिलामा दम्पतिको समान हक हुनेछ? सम्पत्ति तथा पारिवारिक हकमा। 84 नम्बरको प्रश्न, बालबालिकाको हक धारा 39 मा कतिवटा उपधारा रहेका छन्? 10वटा। 85 नम्बरमा प्रत्येक बालबालिकालाई आफ्नो पहिचानसहित के को हक हुनेछ? प्रत्येक बालबालिकालाई नामाकरण र जन्मदर्तासहित आफ्नो पहिचानको हक हुनेछ। 86 नम्बरको प्रश्न, प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा के को हक हुनेछ? प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकासमा बाल सहभागिताको हक हुनेछ।
87 नम्बरको प्रश्न, धारा 39 को उपधारा 8 अनुसार प्रत्येक बालबालिकालाई कस्तो न्यायको हक हुनेछ? बाल अनुकूल सम्बन्धी हक हुनेछ। 88 नम्बरको प्रश्न, धारा 40 को दलितको हक अन्तर्गत सार्वजनिक सेवा लगायतका रोजगारीका अन्य क्षेत्रमा दलित समुदायको के का लागि कानुन बमोजिम व्यवस्था गरिनेछ? सशक्तिकरण, प्रतिनिधित्व र सहभागिता। 89 नम्बरको प्रश्न, कस्तो प्रकारको शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ? प्राविधिक र व्यावसायिक उच्च शिक्षामा। यो प्रश्न शिक्षा सेवासँग सम्बन्धित प्रश्न हो। यो धारा 40 को उपधारा 3 अनुसार दलित समुदायलाई के गर्न कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ? स्वास्थ्य, सामाजिक सुरक्षा प्रदान गर्न। 91 नम्बरको प्रश्न रहेको छ, संविधानको धारा कतिमा सामाजिक न्यायको हक व्यवस्था गरिएको छ? धारा 42मा। 92 नम्बरको प्रश्न, संविधानको धारा 46मा भएको संवैधानिक उपचारको हक अन्तर्गत कुन धारामा लेखिएको बमोजिम संवैधानिक उपचार पाउने हक हुनेछ? धारा 133 वा धारा 144। 93 नम्बरको प्रश्न, मौलिक हकको कार्यान्वयनका लागि आवश्यकता अनुसार राज्यले संविधान प्रारम्भ भएको कति वर्षभित्र कानुनी व्यवस्था गर्न सक्नेछ? 3 वर्षभित्र। 94 नम्बरको प्रश्न, धारा 48मा लेखिए अनुसार प्रत्येक नागरिकका कर्तव्य तलका मध्ये कुन पर्दैनन्? अप्सन ए राष्ट्रिय सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्न, अप्सन बी सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, अप्सन सी संविधान र कानुनको पालना गर्नु, अप्सन डी सामाजिक विविधताको सम्मान गर्नु। यसको सही जवाब हो अप्सन डी सामाजिक विविधताको सम्मान गर्नु। 95 नम्बरको प्रश्न, धारा 51 अन्तर्गत राज्यका नीतिहरू अन्तर्गत मुख्यतया कतिवटा नीतिहरू उल्लेख गरिएका छन्? राज्यका नीतिहरू मुख्यतया 13वटा छन्। यो धारा 51 मा उल्लेख गरिएको छ। 96 नम्बरको प्रश्न, राज्यका नीतिहरू अन्तर्गत शिक्षा सम्बन्धी नीतिहरू के अन्तर्गत समावेश गरिएका छन्? नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा शिक्षाका नीतिहरू समावेश गरिएका छन्। 97 नम्बरको प्रश्न, राज्यका नीति अन्तर्गत सबैभन्दा बढी नीतिहरू 15वटा के अन्तर्गत उल्लेख गरिएका छन्? सबैभन्दा बढी नीति 15वटा छन्, जसमा नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीतिमा 15वटा नीतिहरू लेखिएको छ। 98 नम्बरको प्रश्न, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति अन्तर्गत शिक्षासँग कतिवटा नीति रहेका छन्? 3वटा। 79 नम्बरको प्रश्न, धारा 51 को ज को 4 अनुसार नागरिकको के का लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र प्रवर्धन गर्ने उल्लेख गरिएको छ? नागरिक व्यक्तित्व र विकास। 100 नम्बरको प्रश्न, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति अन्तर्गत के को आधारमा परराष्ट्र नीति सञ्चालन गर्ने उल्लेख छ? यो 100 नम्बरको प्रश्न बारम्बार विभिन्न परीक्षाहरूमा सोधिरहिएको हो र यसको सही जवाब हो राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यता। प्रश्न नम्बर 101, राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयनका सम्बन्धमा गरेका काम र उपलब्धि सहितको वार्षिक प्रतिवेदन कसैलाई राष्ट्रपति समक्ष पेश गर्ने व्यवस्था छ? नेपाल सरकारलाई। 102, राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयनका सम्बन्धमा अनुगमन र मूल्याङ्कन गर्ने समिति सङ्घीय संसदमा हुनेछ। 103 नम्बरको प्रश्न, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना कस्तो रहेको छ? सङ्घ, प्रदेश, स्थानीय गरी 3 तहको रहेको छ। 104, धारा 56मा राज्यको संरचनाको उपधारा 2 बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहको यस संविधान तथा कानुन बमोजिम के गर्नेछन्? नेपालको राज्य शक्तिको प्रयोग गर्नेछन्। 105मा स्थानीय तहमा रहने राजनैतिक इकाइ तलका मध्ये कुन होइन? अप्सन ए गाउँपालिका, अप्सन बी नगरपालिका, अप्सन सी जिल्ला विकास समिति, अप्सन डी जिल्ला सभा। यसको सही जवाफ हो अप्सन सी जिल्ला विकास समिति। 106 नम्बरको प्रश्न, धारा 57 को राज्य शक्तिको बाँडफाँड अन्तर्गत सङ्घको अधिकार, प्रदेशको अधिकार, सङ्घ र प्रदेशको साझा अधिकार कुन कुन अनुसूचीमा व्यवस्था गरिएको छ? क्रमशः अनुसूची 5, 6 र 7। यो प्रश्न बारम्बार सोधिने प्रश्न हो। 107 नम्बरको प्रश्न, धारा 31 को शिक्षा सम्बन्धी हकमा कतिवटा उपधारा रहेका छन्? विशेष गरी शिक्षक सेवा आयोगमा सोधिने प्रश्न, 5वटा उपधारा रहेका छन्। 108 नम्बरको प्रश्न, प्रत्येक नागरिकलाई कस्तो शिक्षामा पहुँचको हक हुनेछ? आधारभूत। 109 नम्बरको प्रश्न, आधारभूत तहसम्मको शिक्षा अनिवार्य तथा निशुल्क तथा कुन तहसम्मको निशुल्क पाउने हक छ? माध्यमिक तहसम्मको। आधारभूत तहसम्मको शिक्षा अनिवार्य हो, तर माध्यमिक तहसम्मको शिक्षा निशुल्क हो। 110 नम्बरको प्रश्न, तलका मध्ये कसलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षाको पाउने हक हुनेछ? अप्सन ए अपाङ्गता भएका नागरिकलाई, अप्सन बी आर्थिक रूपले विपन्न, अप्सन सी सामाजिक वञ्चितीकरणमा परेका, अप्सन डी अपाङ्गता भएका र आर्थिक रूपले विपन्न। यसको सही जवाफ हो अपाङ्गता भएका नागरिकलाई। 111 नम्बरको प्रश्न, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि के गर्ने हक हुनेछ? विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। 112 नम्बरको प्रश्न, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको के गर्ने हक हुनेछ? सम्वर्धन र संरक्षण। 113 नम्बरको प्रश्न, धारा 33 मा भएको रोजगारीको हक अन्तर्गत तलका मध्ये के कुरा उल्लेख छैन? अप्सन ए प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ, अप्सन बी बेरोजगार भत्ताको व्यवस्था हुनेछ, अप्सन सी रोजगारीको शर्त अवस्था र बेरोजगार सहायता, अप्सन डी रोजगारी छनौट गर्न पाउने हक। यसको सही जवाफ हो बेरोजगार भत्ताको व्यवस्था पाउने उनीहरूको हक हुनेछ। 114 नम्बरको प्रश्न, श्रमको हक अन्तर्गत श्रमिक भन्नाले कसलाई बुझाउँछ? श्रमिक भन्नाले त्यस्तालाई बुझाउँछ जसले पारिश्रमिक लिई रोजगारदाताका लागि शारीरिक वा बौद्धिक कार्य गर्ने कामदार वा मजदुर नै श्रमिक हुन्। 115 नम्बरको प्रश्न, प्रत्येक श्रमिकलाई कानुन बमोजिम तलका मध्ये कुन कुन हक हुने छैन? ट्रेड युनियन खोल्ने, अप्सन बी ट्रेड युनियनमा सहभागी हुने, अप्सन सी सामूहिक सौदाबाजी गर्ने, अप्सन डी शान्तिपूर्ण रूपमा धरना आन्दोलन गर्ने। यसको सही जवाफ हो शान्तिपूर्ण रूपमा धरना आन्दोलन गर्ने। 116 नम्बरको प्रश्न, धारा 35 मा व्यवस्था भएको स्वास्थ्य सम्बन्धी हक अनुसार प्रत्येक नागरिकलाई राज्यबाट कस्तो स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ? आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ। 117 नम्बरको प्रश्न, खाद्य सम्बन्धी हक अन्तर्गत कसलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ? प्रत्येक नागरिकलाई। 118 नम्बरको प्रश्न, महिलाको हक कति धारामा व्यवस्था गरिएको छ? महिलाको हक धारा 38 मा व्यवस्था गरिएको छ। 129 नम्बरको प्रश्न, प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समाजमा के हक हुनेछ? प्रत्येक महिलालाई वंशीय हक हुनेछ। 120 नम्बरको प्रश्न, राज्यको सबै निकायमा महिलालाई के को आधारमा सहभागिता हुने हक हुनेछ? निकै महत्त्वपूर्ण प्रश्न, राज्यको सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागिता हुने हक हुनेछ। 121 नम्बरको प्रश्न, संविधानको भाग धारा 50 अनुसार निर्देशक सिद्धान्तहरू अन्तर्गत के विषय उल्लेख गरिएको छैन? राज्यको शासन व्यवस्था उल्लेख गरिएको छैन। 122 नम्बरको प्रश्न आजको अन्तिम प्रश्न रहेको छ, संविधानको भाग 4 मा केसँग सम्बन्धित धाराहरू रहेका छन्? संविधानको भाग 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरू सम्बन्धी व्यवस्था गरिएको छ। आदरणीय दर्शकवृन्दहरू, आजको भिडियोमा हामीले प्रस्तुत गर्यौं लोकसेवा आयोग, शिक्षक सेवा आयोग, संस्थान, ब्याङ्कमा सोध्न सकिने, नेपालको संविधानबाट बारम्बार सोधिरहने र अब सोध्न सकिने अति नै महत्त्वपूर्ण हामीले प्रश्नोत्तरहरू दोस्रो नेपालको संविधानबाट दोस्रो भाग प्रस्तुत गर्यौं। तपाईँलाई आजको हामीले प्रस्तुत गरेको जानकारी कस्तो लाग्यो? कृपया जस्तो लाग्दछ उस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै लोकसेवा आयोग, शिक्षक सेवा आयोग, संस्थान तथा सम्पूर्ण सरकारी जागिरसँग अध्ययनयोग्य पठनयोग्य सामग्री प्राप्त गर्न यस लोकसेवा कलेक्सन युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। सब्सक्राइबको लागि नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। हामीले प्रस्तुत गरेका कुनै सन्दर्भ, कुनै प्रश्नोत्तरहरूमा कुनै त्रुटि फेला पार्नु भएमा कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथसाथै तपाईँ कुन कुन विषयमा जान्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न नबिर्सनुहोला। हामी तपाईँकै विचार, तपाईँकै कमेन्टलाई आत्मसात गर्दै थप परिमार्जित र थप परिष्कृत रूपमा आउनेछौँ। आजको यस भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको यस भिडियो रिपोर्टबाट म दिपेन्द्र पौडेललाई बिदा दिनुहोस्। नमस्कार।